तपाईहरु घर बनाउन खोज्दै हुनुहुन्छ भने तपाईको मनमा आउने क्वेसन भनेपछि कति खर्च लाग्छ भन्ने हुन्छ। आज यो भिडियोमा म तपाईसँग घर बनाउँदा मेटेरियलको क्यालकुलेसन कसरी गर्ने एउटा थम्ब रुल लिएर आएको छु। यदि तपाईले 1000 स्क्वायर फिटको घर बनाउँदै हुनुहुन्छ भने तपाईले मैले भनेको यो पोइन्ट्सहरुले त्यसलाई मल्टिप्लाई गर्ने। सिमेन्टको लागि चाहिँ तपाईले 0.4 ले मल्टिप्लाई गर्नु भने चाहिँ कति बोरा सिमेन्ट लाग्छ भन्ने एस्टिमेट निस्किन्छ भने स्टिलको लागि चाहिँ तपाईले 1000 स्क्वायर फिट इन्टु 4 ले मल्टिप्लाई गर्नु भने चाहिँ त्यसमा 4 टन तपाईको स्टिल लाग्छ। बालुवाको लागि चाहिँ तपाईले इन्टु 0.0816 ले मल्टिप्लाई गर्नु भने चाहिँ त्यसमा 1000 स्क्वायर फिटको कुरा गर्दा चाहिँ तपाईको 81.6 टन चाहिँ तपाईको स्यान्ड लाग्छ भने एग्रिगेट यानि गिटीको कुरा गर्दा चाहिँ तपाईले 1000 स्क्वायर फिट इन्टु 0.0608 ले मल्टिप्लाई गर्नुभयो भने तपाईको 60.8 टन चाहिँ तपाईको बालुवा लाग्छ भन्ने एस्टिमेट निस्किन्छ भने इँटाको लागि चाहिँ तपाईले इन्टु 8 ले मल्टिप्लाई गर्नु पर्यो। 1000 स्क्वायर फिट इन्टु 8 गर्नुभयो भने चाहिँ तपाईलाई 8000 वटा इँटा चाहिँ 1000 स्क्वायर फिटको घर बनाउन लाग्छ भने टाइलको कुरा गर्दा चाहिँ टाइललाई चाहिँ तपाईले इन्टु 1.3 ले मल्टिप्लाई गर्नुभयो भने चाहिँ 1300 स्क्वायर फिट चाहिँ तपाईको 1000 स्क्वायर फिटको घरमा टाइल लाग्छ भने पेन्टको लागि चाहिँ तपाईले 0.018 ले मल्टिप्लाई गर्नु भने चाहिँ 1000 स्क्वायर फिटको कुरा गर्दा चाहिँ त्यसमा तपाईको 18 लिटर चाहिँ पेन्ट लाग्छ। सो यसरी चाहिँ तपाईले क्यालकुलेसन गरेर सामान निकाल्न सक्नुभयो अनि बजार भाउले त्यसलाई मल्टिप्लाई गर्नुपछि तपाईले मोटामोटी सामानमा लाग्ने खर्च चाहिँ निकाल्न सक्नुहुन्छ। अनि त्यसपछि के गर्न सक्यो त लेबरमा लाग्ने खर्चहरूलाई जोडेर चाहिँ तपाईले एउटा आफैले चाहिँ घर बनाउने एस्टिमेट बनाउन सक्नु। यो भिडियोमा चाहिँ हामीले 1000 स्क्वायर फिटको घरको मात्रै कुरा गर्यौं, तर तपाईले आफ्नो घर बन्दै गरेको एरियालाई क्यालकुलेसन गरेर यसलाई चाहिँ एउटा थम्ब रुल बनाएर यसलाई क्यालकुलेसन गरेर हिसाब निकाल्न सक्नुभयो।